मोरङको बेलबारीमा पोथी हात्ती मृत अवस्थामा फेला परेको छ। बेलबारी नगरपालिका 3 कराम डाँडामा रहेको रेखा र अनिता थापाको निजी वनभित्र अन्दाजी 3-4 वर्षको देखिने पोथी हात्ती मृत फेला परेको हो। बिहानको राति जानकारी पाएपछि आएर हेर्दा हात्ती मरेको अवस्थामा फेला परेको देखिएको छ। यसलाई पोस्टमार्टमका लागि कोशी टप्पु वन्यजन्तु आरक्षणबाट विज्ञ टोली बोलाइएको छ। पोस्टमार्टम पछिको रिपोर्टलाई आधार मान्ने र आफ्नो तरिकाबाट अनुसन्धानको काम सुरु गर्ने विज्ञ टिम आएर चिरफार गरेर जाँच गर्नुपर्ने, साथै मुचुल्का बनाएर गाड्ने र अनुसन्धानको प्रक्रिया त्यस पछाडि सुरु हुने भएको छ। हात्ती 3 वर्षको भन्ने अनुमान गरिएको सब डिभिजन वन कार्यालय बेलबारीका अधिकृत राजेन्द्र कुमार घिमिरेले बताएका छन्।
र हामीलाई पनि यो बिहान 4:30 बजे मात्रै जानकारी भयो, यसरी मृत अवस्थामा छ भन्ने कुरो जानकारी भएपछि हामी यहाँ आइपुग्यौँ। आएर हेर्दाखेरि अब मरेको अवस्था छ र यो कसरी मऱ्यो भन्ने कुरा चाहिँ अब यस पछाडिको अनुसन्धानका कुरा प्रक्रिया जान्छ। र अहिले तत्काल भनेको चाहिँ यसलाई पोस्टमार्टमको लागि हामीले कोशी टप्पु वन्यजन्तु आरक्षबाट विज्ञहरूलाई बोलाएका छौँ। उहाँहरूको टिम आउँदैछ। आएर पोस्टमार्टम गरिसकेपछि अब उहाँहरूले उहाँको रिपोर्टलाई पनि हामी आधार मान्छौँ र हामीले आफ्नो पाराले अनुसन्धानको काम सुरु गर्छौँ।
जस्तो अब यसले चाहिँ
मतलब प्रक्रिया भन्नाले जब यहाँ आउनुहुन्छ विज्ञ टिम, उहाँहरूले आएर यसलाई चिरफार गरेर उहाँले जाँच गर्नुपर्ने अङ्ग के हो उहाँहरूले निकाल्नुहुन्छ। त्यस पछाडि हामीले एउटा मुचुल्का बनाउँछौँ, मुचुल्का बनाएर यहीँ गाड्छौँ। गाडिसकेपछि अनि अनुसन्धानको प्रक्रिया त्यस पछाडि।
सब डिभिजन वन कार्यालय बेलबारीका अधिकृत राजेन्द्र कुमार घिमिरे राति हात्ती आएर थौग्रामा राखेको मकै खाइएको र बारीमा लगाएको तरकारी खाइदिएको साथै सबै माडिदिएर क्षति गरिदिएको हो। त्यसैगरी हात्ती मृत अवस्थामा देखेको स्थानीय बासी कल्पना राईले बताइन्।
होइन, म त अब निदाइराखेको थिएँ, माथिबाट हाहारा हो गर्नुभयो। अनि बिबी चाहिँ के रहेछ भनेर हेर्दाखेरि सबै टर्च बाल्दै हाहारा हो गर्दै कराउँदै हल्ला गर्दै आउनुभयो। अनि म नि मेरो नानी र श्रीमती सुतिराख्नु भएको थियो। अनि यसो हेरेको होइन, मैले त उतै देखेँ, त्यो बाइक भएकैमा देखेँ, त्यो बाइक भएकोमा देखेँ। अनि मेरो नानीलाई हतार हतार ताने, नानी आइज आइज गणेश आइज गणेश भने होइन। अनि त्यहाँबाट बाबालाई पनि उठाएँ, श्रीमानलाई त्यही यता आएको देखेँ। म त अब अँधेरो हुन्छ उहाँबाट हेर्दाखेरि त देखिएन। अनि गडाङ कि गडाङ गरेँ, यो मकैहरू झारेको छ, सिमल तरुलहरू झारेको छ। मैले त दुईवटा मात्रै देखेँ भाइ।
दुईवटा थियो।
मैले त तेरो दुईवटा मात्रै देखेँ, दुईवटा मात्रै देखेँ, यसो हेरेको त्यहीँ। अनि अब गएछ पो भने, अनि यस्तो ढङ ढङ पार्दाखेरि अनि यो मकै दिनु कि धपाइदिनु भने मैले त। अनि आगो बाल्नु भयो, आगो बाल्दाखेरि चाहिँ अनि त्यहाँबाट आगो बाल्दाखेरि चाहिँ भन्नुभयो अब एउटा त छ छ छ भन्नुभयो। अनि भरे त ल पल्टेछ पल्टेछ भने, अब के भएर पल्टे त भने, तर म त आइनँ।
मोरङको बेलबारीको पूर्व पश्चिम राजमार्ग उत्तर दक्षिण क्षेत्रमा घना जङ्गल रहेको छ। यहाँ निरन्तर जङ्गली हात्तीहरू आएर बस्ने गरेका छन्। मोरङमा 7 महिनाको अवधिमा 3वटा जङ्गली हात्ती मृत फेला परिसकेको तथ्याङ्क छ। सुन्दर हरैचा नगरपालिका 6 मा भाले जातको छावा गत जेठ 30 गते बिहान मृत भेटिएको थियो भने सुन्दर हरैचा 10 स्थित जनजागरण सामुदायिक वनमा गोली लागेर मरेको अवस्थामा करिब 12 वर्षको जङ्गली हात्ती 2080 पुस 16 गते मृत फेला परेको थियो।